डिजे टेन्ट ज्ञान नेपाल युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। आज म फेरि डिजे सम्बन्धी एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। एनएक्स अडियो MT1601 मोडलको एकदमै पावरफुल एम्प्लिफायरको बारेमा आजको यो भिडियोमा म एक्सप्लेनेसन गर्नेछु। एकजना डिजेवाला भाइले कमेन्ट गर्नुभएको छ, एनएक्स अडियो MT1601 amplifier कस्तो छ, कति वाटको कति स्पिकर चलाउने भनेर भिडियो बनाइरहेको छु उहाँको लागि स्पेसल्ली। र यदि तपाईँ पनि एनएक्स अडियो MT1601 एम्प्लिफायरमा कति वाटको कति स्पिकर हाल्ने भनेर कन्फ्युजन हुनुभएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला र पछिल्लो भिडियो पनि हेर्नुहोला। लिङ्क माथि आई बटनमा हालिदिएको छु। यो च्यानलमा डिजे टेन्ट सम्बन्धी भिडियो हालि नै रहनेछु, त्यही भएर च्यानल सब्सक्राइब गरी घन्टाको बटन पनि दबाउनुहोला। एनएक्स अडियो एउटा नाम चलेको कम्पनी हो। तपाईँ यो कम्पनीमा भरोसा गर्न सक्नुहुन्छ। धेरै डिजेवाला भाइहरूले यो वाला कम्पनीको एम्प्लिफायरहरू युज गर्दै आउनुभएको छ। ठिक ठिकै छ यसको पर्फर्मेन्स। र यसको मोडलहरू MT1601, MT1201, MT701, यो तिनवटा मोडल बढी चल्ने गरेको छ। तर स्पेसल्ली MT1601 को लागि आजको यो भिडियो रहेको छ। एकचोटि भिडियो पुस गरेर तपाईँ स्पेसिफिकेसनहरू पनि हेर्नुहोस्। NX audio MT1601 class H amplifier हो र एकदम पावरफुल एम्प्लिफायर हो, डुअल च्यानलको एम्प्लिफायर हो। प्रति च्यानलमा 2 ओहममा 3000 वाट RMS power रहेको छ। यसमा तपाईँले 8वटा 650 वाटको बेस चलाउन सक्नुहुनेछ। अहुजा कम्पनीको देख्नुभयो होला, 650 SWX होला। हो, त्यस्तो 4वटा बेस एक च्यानलमा अनि अर्को 4वटा बेस अर्को च्यानलमा चलाउन सक्नुहुनेछ। 2 ओहममा पर च्यानल 3000 वाट RMS power निकाल्छ भने 4 ओहममा 2250 वाट पर च्यानल आउटपुट निकाल्छ। यसको लागि तपाईँ हजार हजार वाटको 4वटा स्पिकर चलाउन सक्नुहुनेछ। पर च्यानलमा 2वटा स्पिकर। यस्तो चित्रमा देखाए जस्तै तपाईँ डुअल 18 इन्चको बक्समा हजार हजार वाटको 2वटा स्पिकर फिट गरेर बनाउँदा यस्तो राम्रो पर्फर्मेन्स पाउनुहुनेछ र पन्च पनि एकदम राम्रो पन्च पाउनुहुनेछ, किनकि हेडरुम बचेको छ 250 वाट। 8 ओहममा 1700 वाट पर च्यानल आउटपुट रहेको छ। यसको लागि सबभन्दा राम्रो 1500-1500 वाटको दुईवटा बेस चलाउँदा राम्रो हुनेछ। एक च्यानलमा एउटा बेस, अर्को च्यानलमा अर्को बेस र 200 हेडरुम पनि बचेको छ हामीसँग, किनकि 1700 वाट RMS हुँदा 1500 वाट लोड मात्रै दिएको छौँ। यसरी हेडरुम बचाउँदा, यानि कि हेडरुम राख्दा हाम्रो त्यो स्पिकरको पन्च एकदम पावरफुल पन्च प्रेसरको साथमा निस्कन्छ। त्यही भएर हेडरुम राख्न जरुरी हुन्छ बेसको लागि। 4 ओहममा चलाउँदा एकदम बेस्ट रहनेछ। 4वटा स्पिकर हजार हजार वाटको एकदम राम्रो हुनेछ। र यसमा चाहिँ ब्रिज मोडको पनि अप्सन दिएको छ। ब्रिज मोड मोनो 8 ओहममा 4200 वाट आउटपुट निकाल्छ भने 4 ओहम ब्रिज मोड मोनोमा 5200 वाट। यति पावरफुल स्पिकर त हामीसँग छैन होला, त्यही भएर राम्रो 4 ओहममा चलाउँदा राम्रो हुनेछ। र यो एम्प्लिफायर तपाईँ बेस स्पिकर चलाउनको लागि प्रयोग गर्नुहोला, टप स्पिकर नचलाउँदा बेस हुनेछ। ड्याम्पिङ फ्याक्टर पनि 1000 देखाइरहेको छ, एकदम राम्रो हो ड्याम्पिङ फ्याक्टर 1000 हुनु भनेको। यसको पन्च एकदम लाजवाब रहनेछ। फ्रिक्वेन्सी रेस्पोन्स 20 हर्जदेखि 20 किलो हर्जसम्म, भन्नुको मतलब एकदम सानो मुटु हल्लाउने खालको जुन बेसको प्रेसर हुन्छ हो, त्यस्तो भुम भुमवाला बेसदेखि हाई आवाजसम्म निकाल्न सक्छ यो एम्प्लिफायरले। वेट 47 केजीको वेट रहेको छ। ठिकै छ यो एम्प्लिफायर, बेस स्पिकर चलाउनु होला। MT1201 र MT701 को पावर आउटपुटहरू तपाईँ आफै पनि हेर्नुहोस्। र अर्को कुरा एउटा ध्यान दिनुहोला, बेस स्पिकर जति वाटको छ त्योभन्दा 10% बढी वाटको एम्प्लिफायर युज गरेर राम्रो पन्च हामी पाउनेछौँ। त्यही भएर 100-200 हेडरुम बचाएर नै सेलेक्सन गर्नुहोला एम्प्लिफायर र स्पिकरको। यो भिडियो यदि राम्रो लागिरहेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र च्यानल सब्सक्राइब गरी घन्टाको बटन पनि दबाउनुहोस्। जय नेपाल।